बोर्डरको अब समस्या छ हाम्रो यहाँ, अब चोरीहरू, गाईहरू, भैँसीहरू त्यो तस्कर गर्ने, त्यो तस्कर त तस्कर बेग्लै भयो, यो चोरी आज राति चोरी भएको छ यहाँ।
आजै राति भयो।
कतिवटा भैँसी कि के?
एउटा दुध दिने भैँसी भर्खर एक महिना जति भयो फुटेको थियो, राति चाहिँ नि अब कुन समूहले लगेको हो, पारीकै हो, अब थाहा भएन।
हजुर हजुर।
12 बजे पछाडि चोरी भएको हो।
ए
संस्कार हो मधेसमा। म पनि एउटा पहाडियाको बच्चा यहाँ मधेसमा बसेको छु। गुइठोको भात हाम्रो यहाँको संस्कार हो। यहाँको यो भनेको यादवजीहरूको हो, हाम्रै मित्रता यादवजीहरूको घर गाउँ हो।
हजुर
हामीलाई जे चाहिँ राम्रो हुन्छ त्यही नै हामी गर्छौँ, त्यही नै हामीलाई चाहिँ शक्ति दिन्छ।
हजुर।
र यो अपहेलना गर्ने केपी ओली
त्यो भैँसीको
2 महिना 3 महिना
त्यस्तो हुन्छ सर है?
हुन्छ यहाँ प्राय भइरहेको।
अनि प्रहरीहरू यहाँ छैन?
प्रहरीहरू हुनुहुन्छ, इलाका प्रहरी उहाँ कार्यालय अलिक टाढा हुन्छ। अब राति अब थाहा नपाएको बेलामा चोरले लग्यो, अब बिहान मात्रै थाहा पाइयो।
हजुर।
त्यो भैँसी कम्तीमा 1,20,000सम्मको भैँसी थियो त्यो।
ए
घन्टी घन्टी
झापा जिल्ला ओलीको रगतको किल्ला बनेको छ, यसलाई तोड्नुपर्छ। अब
बालेन हान्नु बालेन
तोडिन्छ लाल किल्ला।
रगतको लाल किल्ला तोड्नुपर्छ, तोडिन्छ।
देवीगञ्ज। अब की बार बालेन सरकार जिन्दाबाद।
बालेन सरकार
भनिसकेपछि यहाँ चाहिँ अलिकति चोरी डकैती पारीबाट बढी हुन्छ।
हुन्छ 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 यहाँ बराबर।
हो, के गर्न सकिन्छ होला त सर? के के चोरी हुन्छ अरू भैँसी बाहेक अरू यहाँ?
अब यहाँ त्यो गाई गोरु मोटरहरू भयो, तपाईँको
गाई गोरु भैँसी सबै चोरी हुन्छ त यहाँ।
ए
मोटर खोलेर लान्छ यहाँबाट।
तारहरू भयो, अब सिँचाइको मोटर, मोटरसाइकल भयो, साइकल पनि लान्छ यहाँबाट चोरेर।
हजुर हजुर। भनिसकेपछि उहाँहरूलाई कसो गर्न सकिन्छ त?
त्यस्तो।
उठाएर आउनु न बोलेर।
अब हामीले अब थाहा पाएको बेला चाहिँ प्रहरीलाई बोलाउँछौँ, तबसम्म चाहिँ चोरले भागिसक्छ, थाहै हुँदैन।
यहाँबाट बोर्डर कति किलोमिटर?
यहाँबाट दुईदेखि अलिक बेसी छ।
ए भइसकेपछि रातारात उहाँहरूले पारी कटाएपछि अब गाह्रो छ।
रातारात पारी कटाएपछि हामीले भेट्न गाह्रो छ, पाउन गाह्रो छ। अलिक खोजिने जानुभएको छ मान्छे हाम्रो यहाँबाट।
त्यो नहाल्नु, त्यो अगाडि। ल
अबको बार बालेन सरकार 5 वर्षसम्म यो देशमा बालेन र रविजीले यो देशका पीडित जनतालाई हेर्नुहुन्छ, उहाँहरूलाई यही हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर
यहाँ एकदम घन्टी घन्टी यहाँ केपी सेपीले यो ठाउँमा आएर नि अब यहाँ दाल गल्दैन।
हो हजुर हजुर
अर्जुन पाण्डे भनेको म यो झापाको, मेरो घर काठमाडौँ पनि छ, तर यो ठाउँमा हामी अब यसपालि बालेनजीलाई जिताएर देख्छौँ।
हजुर हजुर
काठमाडौँमा बसेर हेरेको छु नि बालेनजी कस्तो गर्नुभएको छ।
हजुर हजुर
यसकारण यो ठाउँमा कसैको दाल गल्दैन।
हो।
घन्टी छाप बालेनजी रविलाई लगेर जेल हाल्ने यी अपराधीहरूलाई हामी छोड्दैनौँ।
विशेष गरी स्थानीयको समस्या यहाँका हाम्रा गाई भैँसी चौपायाहरू भए, अरू मोटरहरू भए, कतिपय सामानहरू चोरी डकैती हुन्छ यहाँ।
चोरी डकैती हुन्छ सर यहाँ बराबर एक महिना डेढ महिनामा 15 दिनमा भइरहेको हुन्छ।
यहाँको हाम्रो साथीहरू युवाहरू हजुरहरू धेरै देखेको छु, तैपनि युवाहरू कतिको रोजगारीको लागि कतै विदेश जानुपर्ने स्थिति कतिको छ?
विदेशमा यहाँ त लगभग घरै पछि मान्छे विदेशमा छ, एकजना कसैको दुईजना, कसैको मलेसिया, साउदी, दुबई, कतार, यही देश हो।
ए हो, प्राय कुन कुन देशमा हुनुहुन्छ सर? ए है, भनेको
खाडी मुलुक।
हजुर, खाडी
खाडी मुलुक जानुपर्ने बाध्यता छ होइन सर?
हजुर, धेरै बाध्यता छ हामीलाई।
बाध्यता छ।
म पनि गएर आएको छु। फेरि अब यो चुनाव भइसकेपछि फेरि अब सोच छ, अब यसपालि चाहिँ अब बालेन शाहले जिताएर केही हुन्छ कि आश गरेको छु यतै बस्नलाई नेपालमा, त्यही आशमा।
ए हजुर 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 एकदमै।
हजुर,
जितेन भने विदेश।
ए हजुरको नाम चाहिँ?
मेरो नाम करण यादव।
14 जात 36 जना भनेको फुलबारी भनेर पृथ्वीनारायण शाहले उगारेको यहाँ हर जातिका र जनताहरूको बसोबास हुनुपर्छ। पूर्व मेची पश्चिम महाकालीसम्म सबै हामी नेपाली हौँ, सबै हाम्रो एउटै खुन हो।
हो, भनेको यो क्षेत्रबाट बालेन शाहले जित्न सक्छन्
एकदम अत्याधिक बहुमत ल्याएर टिको मात्रै लाउन बाँकी छ, जितिसक्नुभयो।
हो है?
फुलमाला र अबिर मात्रै लाउन बाँकी छ। 21 गते फागुनदेखि पछाडि हामी उहाँलाई चाहिँ हामी विजय जात्रा मनाउँछौँ।
हो।
हामीले मन पराएको सुरुदेखि नै यो जुन बेला चुनावमा नउठ्दा पनि यहाँ 12,000 भोट गिरेको थियो भने यसपालि हामीले उहाँलाई जिताएर भरसक पठाइदिउँ भनेर यो लाल किल्लालाई हटाउन कोसिस गर्दैछौँ।
हजुर। ए लाल किल्ला हो हुन
ओलीको लाल किल्ला रगतको किल्लालाई हटाउने अब।
लाल किल्ला
ए
त्यसमा हामी लागि परेको छु।
हजुर।
रात दिन उहाँहरू भन्नुहुन्छ भने रात दिन हामी खटेर त्यति सघाउनेछौँ।
यो क्षेत्रको युवाहरूको समस्या कस्तो हो, के हो? रोजगारी
रोजगारी धेरै यो रहेछ, गम्भीर रहेछ यहाँ चाहिँ। अब शिक्षित भएर पनि यहाँ रोजगारी
रोजगारी
पाइएन, पढे लेखेको युवाहरूले पनि रोजगारी पाएनन्।
पाइरहेको छैन,
पाइएन।
अनि बाध्यताले हामीलाई विदेश जानै पर्छ।
त्यही हो, यहाँ चाहिँ अब तपाईँको
मुख्य रोजगारी अनि उब्जनी के
5 लाख 10 लाख रुपियाँ लगानी गरेर यहाँ मान्छे शिक्षित हुन्छ।
हजुर।
त्यसरी काम नपाएपछि त अब यहाँ बस्ने चान्सै छैन। पछि लेबरमा काम गर्न जानुपर्छ।
हजुर।
बरु अझै 2-4 लाख थपेर बरु विदेशतिर जान्छ मान्छे।
ए,
त्यहाँ 400-300 दिनको कमाइ हुन्छ।
रोजगार छैन।
सर, उत्पादन के छ यहाँ? खेतीपाती कति?
त्यही किसान मकै,
उत्पादन खेती हो, धान मकैहरू।
राम्रो हो नि सर। अब बालेन शाहले अब जे गरो, अब के भन्छ सरकारी योमा के भन्छ जग्गाहरू राम्रो पार्क बनाइदियो, हाम्रै लागि हो, त्योमा चाहिँ राम्रो गरेको छ बालेन शाहले, गर्नु पनि पर्छ।
अब यो बालेन शाह निस्केपछि त्यहाँबाट त्यो सामान हटाउँदैछ।
हामीहरू त्यही काठमाडौँलाई नै हेरेर बा हाम्रो यता पुरै देशलाई पनि त्यस्तै सुन्दरता बनाउनुहुन्छ कि भनेर हामीले यसपालि बालेन शाहलाई आशा गरेका छौँ।
आशा हो, के के गर्नुपर्छ त उहाँहरूले जितेर के गर्नुहुन्छ? आशा के छ, माग के छ जनताको यहाँ?
अहिले हाम्रो केही माग छैन। उहाँ जितेर जान्छ अनि उहाँ देखाउनुहुन्छ, अनि त्यसको पछाडि हामी त गरिहाल्छौँ सम्पर्क। अहिले हाम्रो माग छैन।
तपाईँहरूका समस्याहरू तपाईँहरूलाई जति थाहा छन् त्योभन्दा अलिक कम हामीलाई पनि थाहा छन् है। र यो तपाईँहरू जस्तै भुइँ मान्छे हो हामीहरू पनि होइन। हामी अलिकति मासतिर चोकमा बसेका छौँ, यति हो फरक। तपाईँ र हामीमा सबै कुरा समानता छ है। ल धन्यवाद।
मेरो सरला देवी यादव।
ए, के छ बालेन शाह चिन्नुहुन्छ है? हो, अब के गर्नुपर्छ त यहाँको समस्या के हो?
भोट दिन्छ, जितेपछि उसलाई खुसी लाग्छ, आफै भन्छ मान्छेलाई कसलाई के चाहियो आफ्नै भन्छ, हो कि होइन? अहिले भनेर के गर्नु?
माहौल टन्नै एकदमै नआए पनि
एकदमै माहौल छ, पुरै छ।
ए,
99 छ
उहाँको कुरो। रात दिन सुत्ने बेलामा पनि बालेन शाह आउनै पर्छ भनेर हामीले रात दिन गाइराखेको छ।
हजुर
हामी जुनसुकै पार्टीमा भए पनि हामी यसपालि चाहिँ भोट चाहिँ घन्टीमा हाल्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई। Thank you.
हामी जुनसुकै पार्टीमा त्यो मतलब भएन, यसपालि घन्टीमा हामी घन्टी बजाउने हो।
मत चेन्ज गर्ने, मत चेन्ज गर्ने, बालेन शाहलाई जसरी भए पनि जिताएर पठाउने।
ठिक छ, योचोटि बालेन सरकारलाई जिताउनु पर्यो।
हजुर।
यो केपी ओली, यो काङ्ग्रेस जिताएर कोही कसैलाई फाइदा छैन। योचोटि सरकार चाहिँ बालेन सरकार नै आउनु पर्यो। बोल काका बोल।
अब की बार?
अब की बार बालेन शाह।
एकदम
एकदम घन्टी छाप जिन्दाबाद, घन्टी छाप जिन्दाबाद।
हजुरको नाम?
छाप जिन्दाबाद, सन्तोष महतो।
एकदमै यहाँ माहौल छ त्यसो भए।
भन्नु भन्नु भन्नु।
घन्टी छाप जिन्दाबाद, घन्टी छाप जिन्दाबाद।
त्यो सम्भावना छ, जित्छ
एकदम पुरै 100% बहुमतको सरकार हुन्छ।
एकदम घन्टी छाप घन्टी छाप जिन्दाबाद।
शुभ नाम हजुरको?
खडक सिंह महतो।
गुड, ठिक छ सबैको।
प्रहलाद महतो।
हजुरको?
धीरज महतो।
ल है त,
अब सर घन्टी छाप जिन्दाबाद।
एकदमै दर्शकवृन्द, हामी त्यति बेला यो गौरीगञ्जमा छौँ, देवीगञ्जमा। के छ माहौल यतातिर बताइदिनु त नानी। ल ल ठिक छ, ल ठिक छ। कस्तो छ यहाँको?
राम्रै छ, ठिक छ
है। अनि चुनाव नजिकै छ होइन?
अब की बार अब की बार अब की बार अब की बार
बालेन सरकार, बालेन सरकार, बालेन सरकार, बालेन सरकार जिन्दाबाद।
दर्शकवृन्द, साँच्चै उत्साहजनक उपस्थिति र उत्साहजनक 21 फागुनको पर्खाइ छ। हामी झापा क्षेत्र नम्बर 5 को यो गौरीगञ्ज क्षेत्रको देवीगञ्जमा रहेका छौँ। यहाँका जनताहरू उत्साहित छन्, फागुन 21लाई कुरिरहेका छन्। के छ यसपालि? नमस्ते हजुर।
नमस्कार।
शुभ नाम हजुरको?
चन्दन कुमार यादव।
के छ भोट केमा हुन्छ यसपालि? के छ माहौल यहाँ?
यहाँ माहौल सबै ठिकै छ। यसपालि चाहिँ बालेन शाहलाई नै हो।
हजुर।
सबै हामी लागि परेको छौँ बालेन शाहलाई जिताउनलाई।
पक्का हो सर?
पक्का।
शुभ नाम हजुरको?
पक्का, दिपेन्द्र यादव।
अनि के छ माहौल?
माहौल हाम्रो घन्टीमै भएको छ।
केपी शर्मा ओलीको जित्ने सम्भावना कतिको छ यहाँ?
छैन, छैन, अलिकति पनि छैन।
छैन,
छैन, छँदै छैन।
तोड्नुपर्छ लाल किल्ला।
ओलीको ओलीको यो रगतको किल्ला बनेको छ।
प्रधानमन्त्री भएको ठुलो मान्छेलाई
अब यो रगतको किल्लालाई हामीले जुन हालतमा भए पनि हामीले तोडेर देखाउँछ यसपालि।
हजुर।
कसरी हुन्छ? हामीले भोट हालेर हुन्छ कि अब भोटै हाल्नु पर्यो? भोट नहाल्दा हुँदैन, भोटै हाल्नु पर्यो।
भनेपछि बालेन शाहलाई जिताउन तयार हुनुहुन्छ यहाँ?
एकदम तयार, हामी 100% तयार छौँ।
ल।
भोट केमा? भोट केमा? घन्टीमा।
ओहो, ल गजब, एकदमै उत्साहजनक स्थानीयहरूको
सरकार, बालेन सरकार, बालेन सरकार, बालेन सरकार।
पक्कै पनि यो उत्साह हामी देखिरहेका छौँ यो गौरीगञ्जको देवीगञ्ज क्षेत्रमा।